र साथै गरिब उपत्यकादेखि बाहिरका विद्यार्थी, मजदुर, असहाय र परिश्रम गरेर परिवारहरूलाई पाल्ने चाहिँ जुन नागरिकहरू छ, त्यो जसको चाहिँ वास्तवमा यहाँ चाहिँ काठमाडौँमा घर पनि छैन, यहाँ काम गरेर खान्थ्यो, तर लकडाउनको बेलामा चाहिँ के काम गर्ने?
हामी यति बेला काठमाडौँको सर्वोच्च अदालत अगाडि छौँ। यति बेला ज्ञानेन्द्र शाहीलाई रिहा भएसँगै यहाँ एकजना वकिल हुनुहुन्छ। वकिलसँग के कसरी रिहा भयो भन्ने कुरा म बुझ्ने प्रयास गर्नेछु। स्वागत छ वकिल साहब, हजुरको नाम चाहिँ?
हजुर, धन्यवाद। दिवस खड्गी। म चाहिँ एउटा कानुन व्यवसायको र मानव अधिकारको जगेर्ना होस् भन्ने एउटा चाहना राख्ने व्यक्ति भएको हुनाले र अधिवक्ता भएको र म मानवता अधिकार केन्द्रको म चाहिँ उपाध्यक्ष पनि भएको, मानव अधिकार केन्द्रको उपाध्यक्ष पनि भएको नाताले मैले वास्तवमा ज्ञानेन्द्र शाहीलाई सहयोग गरेको हो।
हजुर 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 सहयोग गर्नुभएको थियो। अहिले के कसरी के कारणले रिहा हुनुभएको थियो, के भनेर छोडिएको अवस्था छ?
उहाँलाई चाहिँ वास्तवमा यो लकडाउनको बेलामा र सरकारले पनि एउटा चाहिँ वास्तवमा पर्याप्त राहत बाँड्न सक्ने कार्यहरू गर्न नसकेको हुँदा गरिब दुखी र मजदुर र विद्यार्थीसम्म चाहिँ सरकारको पहुँच नपुग्न सकेको कारणबाट र अस्थायी बासिन्दाहरूको र नागरिकताविहीन व्यक्तिहरूलाई पनि राहत बाँड्ने कार्य चाहिँ ज्ञानेन्द्र शाहीले गर्नुभएको थियो।
हजुर हजुर
र त्यो कार्य चाहिँ वास्तवमा कुनै गैर कानुनी कार्य नभई कानुनी रूपमै त्यो कार्य गरेको देखियो र यो सरकार पक्षले चाहिँ उहाँलाई थुनामा राखेको चाहिँ गैर कानुनी रूपबाट थुनामा राखेको चाहिँ प्रमाणित भएर कानुनको अनुचित प्रक्रिया अन्तर्गत उहाँलाई थुनामा राखेको प्रुफ भएर उहाँलाई चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट आज जारी भएर उहाँ चाहिँ थुनामुक्त गर्नुभएको।
हजुर थुनामुक्त हुनुभयो। अथवा
सर्वोच्च मानव बन्दी प्रत्यक्षीकरणको चाहिँ यो रिट भनेको तपाईँको हेबियस कर्पस रिट भन्छ, जुन मानवताको उल्लङ्घन भएको बेलामा चाहिँ यो हुन्छ र यसमा चाहिँ वास्तवमा दस्तुरहरू पनि लाग्दैन यो दर्ता गर्दाखेरि र यसमा धरौटी राख्नुपर्ने हुँदैन।
हजुर हजुर ए ए त्यस्तो
यसमा कानुनको उचित अथवा अनुचित प्रक्रिया के हो, कसरी थुनामा राखेको भन्ने कुरा मात्रै हेरिन्छ र अनुचित प्रक्रिया अन्तर्गत थुनामा राखेको देखामी थुनामुक्त गर्ने आदेश गरिन्छ।
हजुर हजुर ए भन्नाले त्यो ज्ञानेन्द्र शाहीलाई त्यो कुनै त्यस्तो मुद्दा चलाइएको अथवा चाहिँ कुनै चाहिँ धरौटी भन्ने खारेज भइसकेको सबै यसको
त्यो चलाएको मुद्दाहरू अब खारिज भयो, त्यो मतलब त्यो निष्प्रभावी भयो। यो रिटबाट चाहिँ रिट चाहिँ लागू भएर ती मुद्दाहरू चाहिँ कानुनको अनुचित प्रक्रिया अन्तर्गत चाहिँ ज्ञानेन्द्र शाहीलाई थुनामा राखेको भन्ने प्रुफ।
प्रुफ भयो। जस्तै अब राहत वितरण गरेको क्रममा चाहिँ उहाँलाई हिरासतमा लिएको र पक्राउ गरेको अवस्था थियो, तर अब चाहिँ हिरासत मुक्त भइसकेपछि अथवा यहाँबाट छोडिएपछि राहत वितरण गर्न पाउने अथवा नपाउने के भनेर केही खुलाइएको छ कि छैन?
त्यो चाहिँ के छ भने राज्यको एउटा सिद्धान्त हुन्छ, वास्तवमा अवधारणा हुन्छ।
हजुर हजुर
राज्यको अवधारणा र सिद्धान्त चाहिँ के रहेको देखिन्छ भने एकद्वार प्रणालीबाट वितरण गर्ने भन्ने कुरा छ। त्यसले गर्दा सक्दो चाहिँ राज्य अङ्गहरूसँग चाहिँ समन्वय गरेर गरेको चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ।
हजुर हुन्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही छ तपाईँको?
वास्तवमा यो ज्ञानेन्द्र शाहीको आज जुन एउटा रिहाई भएको छ, यो एउटा वास्तवमा दुईवटा मुद्दामा उहाँलाई थुनामा राख्ने कोसिस गरिएको थियो। यो चाहिँ एउटा सरकार पक्षको यो ज्यादती थियो, यो गैरकानुनी रूपमा आएको थियो र ज्ञानेन्द्र शाहीले आज चाहिँ वास्तवमा थुनामुक्त हुनु चाहिँ एउटा 3 करोड नेपालीको लागि चाहिँ एउटा उज्जवल भविष्यको एउटा सङ्केत जस्तो लाग्छ गरियो।
हजुर।
र वास्तवमा ज्ञानेन्द्र शाहीले चाहिँ एउटा मानवीय धर्म पालन गर्ने अन्तर्गत चाहिँ उहाँले एउटा मानवीय कार्य गर्नुभएको, मानवीय कार्य कहिले पनि अभद्र हुन सक्दैन र मानवीय कार्य कहिले पनि हुन सक्दैन, यो के अरे यो गैरकानुनी हुन सक्दैन। बरु सरकार पक्षका व्यक्तिहरूले गैरकानुनी रूपमा उहाँलाई थुनामा राखेको चाहिँ प्रुफ भयो र उहाँ चाहिँ
भनेपछि केही टकरावको कारणले चाहिँ उहाँ थुनामा चाहिँ पर्नुभयो हो अहिलेको अवस्थामा भन्नुपर्दा।
अब यही हो भनौँ न, उहाँले अब यो बाँड्दाखेरि चाहिँ रातहरू बाँड्दाखेरि त्यो पनि एउटा चाहिँ वास्तवमा त्यो गरिब र निमुखा र दिनदुखीसम्म त्यो पहुँच पुग्दैन, विद्यार्थी मजदुरसम्म त्यो पहुँच पुगेन सरकारको। त्यसैको परिपूरकको रूपमा एउटा वास्तवमा हेर्न नसकेर एउटा चाहिँ वास्तवमा चाहिँ यी नागरिकहरू भोकै नमरुन्, कोरोनाको कोरले भन्दा पनि वास्तवमा भोकै मर्ने होला भन्ने एउटा मानवीय कार्यको उद्धार कार्यको लागि चाहिँ ज्ञानेन्द्र शाही अगाडि बढेको भन्ने चाहिँ वास्तवमा।
उहाँले अब राहत बाँड्न पाउने वा नपाउने के भन्नुभएको छ त्यसको बारेमा?
अब यो चाहिँ कस्तो छ भने नि, अब सक्दो अब सरकारले एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने भन्ने चाहिँ एउटा योजना राखेको होला। त्यसकारण ज्ञानेन्द्रजीले अब चाहिँ गर्दाखेरि चाहिँ स्थानीय निकायसँग चाहिँ समन्वय गरेरै गर्ने कोसिस गर्ने हो।
त्यसो हो भने उहाँले चाहिँ अबको दिनमा चाहिँ राहत बाँड्न पाउनुहुन्छ।
उहाँले राहत बाँड्न पाउनुहुन्छ र पाउनु हुँदैन भन्ने म सिधै भन्नुभन्दा पनि स्थानीय निकायसँग चाहिँ समन्वय गरेर गर्दा राम्रो हो भन्ने चाहिँ मेरो
हुन्छ वकिल साहब, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यस विषयलाई लिएर चाहिँ? तपाईँले निकै गहन अध्ययन गर्नुभएको छ यस विषयलाई, अन्त्यमा सर्टकटमा के भन्नुहुन्छ?
वास्तवमा ज्ञानेन्द्र शाही भनेको चाहिँ वास्तवमा 3 करोड नागरिकहरूको ढुकढुकी हो भइसकेको छ र उहाँले वास्तवमा जनताहरूको मन पनि जित्नुभएको छ। गरिब निमुखाहरूको चाहिँ वास्तवमा सम्म पहुँच बनाएर उहाँले दिनदुखीहरूलाई हेर्ने, एउटा आफूले पनि एउटा सहयोग गर्ने, सहयोग लिएर होइन स्वदेश विदेशबाट आएको सहयोगहरूलाई त्यसमा चाहिँ एउटा प्रयोग गरेको जस्तो लाग्छ मलाई। र यो चाहिँ एकदम सराहनीय कार्य हो, एउटा चाहिँ धार्मिक कार्य हो र यो एउटा चाहिँ सामाजिक कार्य हो। एउटा राजनेताले गर्ने, राजनेताहरूलाई सहयोग गर्ने रूपमा यो कार्य गरेको हो। त्यसमा चाहिँ राजनेताहरूले पनि सरकारले पनि सहयोगी भूमिका गर्नुपर्नेमा यो चाहिँ एउटा विपरीत भूमिका गरेर उहाँलाई थुनामा राख्ने गरेको काम गरेको हुँदा त्यसप्रति खेद प्रकट गर्दै ज्ञानेन्द्र शाहीप्रति एउटा चाहिँ सहयोगी हातहरू बढाउन म सरकारलाई
यो चाहिँ गलत काम चाहिँ भएको भनेर त यहाँनिर प्रमाणित भयो नि होइन?
कानुनको अनुचित प्रक्रियाद्वारा चाहिँ ज्ञानेन्द्र शाहीलाई थुनामा राखेको प्रुफ हो र उहाँलाई थुनामुक्त गर्नलाई बन्दी प्रत्यक्षीकरणको रिट जारी गरियो।
हस्, एकदम धन्यवाद यो समय र जानकारीको लागि।
मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा यो मिडियालाई पनि म धन्यवाद।
हस्, thank you so much.